मम्मी, म आएकै, आउनु यता।
अब केटी पो आइछ। ल बस्दै गर है, म आउँछु हात धोएर। के छ त, घरतिर सबै सन्चै हुनुहुन्छ?
सबै सन्चै हुनुहुन्छ। काका नि यहाँ झार गोड्नु भयो रहेछ, काम पनि कति गर्न सकेको, बुवाले कता गयो, क्या गएछन्, एक्लै झार गोड्नु भएको। कहिल्यै फुर्सद हुन्न तपाईँलाई पनि।
त्यतै केही गरे होला नि केटाकेटीलाई, काम त अब गर्न त परेन।
अहिले त म आउँदा ऊ त्यहीँ बसेर मोबाइल हेर्दै मानी थिएँ के अरे, तिमीले झार गोड्दै थियौ, दुइटी भित्र बसेर मोबाइल हेरे जस्तो लाग्थ्यो। अमाजु आयो भनेर बाहिर पनि आएनन्, ढोगभेट पनि गरेनन्, चिया पानी कहिल्यै सोध्दैनन्। तिमीलाई खालि कामै छ, बालाई पनि कामै छ। प्रभु, कति पिरलो मलाई, रुन्टी बुहारी छन् भन्न मात्रै छ।
कति भन्छस् नभन्न, ती पनि केटाकेटीसित छन्, भ्याइ नभ्याइ छ। अहिले आउलान्, यसो होला नि, ढोगभेट गर्ला नि त फाइदा।
माइत पनि कति आउन सकेको, अस्ति भर्खर आएर गएँ मान्छे, फेरि आइछिन् हप्तै पछि माइत आफै आफै गर्छ, उपति रहेन त यो दिदीको त।
त्यही दुई दुईटा भतिजाहरू छन्, केही ननिकन लखर लखर खालि हात हल्लाउँदै आइछ।
उपति नभएको मान्छेहरू त्यस्तो लखर लखर हुन्छ। ए, तिमीहरू त उठ्यो, म त पकाएर खुवाउन सक्दिनँ सम्झी, म त
आइज बस। बस।
अहिले त्यहाँ बसेर मोबाइल हेर्दै जान्थेँ, हामी भित्र आउलाको चाल पायो भने त कस्तो कि कता गयो। यस्तो पनि प्यार त सक्ने हो। बाहिर तपाईँ खालि काममा खोजिने हो, यिनीहरू बसेर मोबाइल हेरेर थाक्दैनन्। के गरेको, के गरेको, केही भन्न सक्दिनौ, सम्झाउनु, बुझाउनु, खालि बुहारीलाई बोल्नुहुन्न, बोल्नुहुन्न भन्छौ, जे गरे पनि सरेर बस्छौ। यस्तो पनि खालि मेरा बुहारी, मेरा बुहारी भन्दै हिँड्छौ। कोही मिठो चोखो पानी लौ बुहारीलाई खान्छन् भन्छौ, मलाई भन्दा बढ्ता गर्छौ। तिमीहरूले तिमीलाई गन्दा नि गन्दैनन्। भोलि बिहान देखाइदिन्छ नि, बल्ल थाहा पाउँछ, घर आएर निकाल्छ। यही चाल गऱ्यो भने त बुझ्यौ, अहिले त बोल्न पनि पर्छ, थर्काउन पनि पर्छ। सासू भएपछि दुनियाँका सासू बुहारी कस्ता हुन्छन्।
नबोल्न, सकेको गरेका छन्, केटाकेटीसितका हुन्। नबोल, क्या के अब त मैले पनि अलिकति अलिअलि सकेको काम गर्नै पर्यो भनेर गरेकी। अब उनीहरूले पनि आफूहरूले सकेको गरेका छन्। अब यिनीहरूले दुःख सुख हेर्ने, अब यिनीहरूलाई नराखी बनाएर के आउने भात, अब तपाईँले यसो आउँछेस् जान्छेस्। अब बुवालाई पनि यिनीहरूले हेर्न पर्यो, चिसो तातो मलाई पनि हेर्न पर्यो। अब यतिखेर त सकिएको छु, गरौँ पनि भन्छु, नबोल के त नबोल।
भयो, भयो, तपाईँका बुहारीलाई धेरै सराउनु पर्दैन। हामीले पनि देखेका छौँ सासू बुहारी कस्ता हुन्छन् भन्ने। भयो, भयो। कति डराएको, डराउनु पनि कति डराएको। कता गयो?
नसक्दाखेरि तिनीहरूले गुरु सोर्ने दिन आउँछ। त्यो हेरेर जानुपर्छ, तेरो घरै बिग्रन्छ जतिखेर पनि।
मम्मी, हामीलाई माफ गरिदिनुहोस्।
हजुरले
तिम्रो साथीहरूका छन्।
के गरेका छौ? केही गरेका छैनौ, सकेको गरेका छौ। अगाडि सुखी रह, मिलेर बस हो। छोरी नै मानेको छु मैले।
मलाई माफ गर्दा तिम्रो त मेरा बहिनी जस्ता हौ नि, मैले त तिमीहरूलाई त्यस्तो सोच्न हुन्थेन नि।
माफ गरिदियो, मैले तिमीहरूलाई धेरै नराम्रो सोचेँ।
दिदी, के भन्नु हजुर, त्यस्तो हजुर त हाम्रो दिदी हो नि।
दिदी, हजुर हामी माथि। आहा, कति रमाइलो। सासु बुहारी आमा छोरी झै, अमाजु बुहारी दिदी बहिनी झै। आहा, यही त हो नि स्वर्ग। सबैको घर यस्तै भइदिए स्वर्ग हुने थियो। आहा।